नमस्कार साथीहरू, देशको विषम परिस्थितिका कारण केही दिनदेखि सामाजिक सञ्जालमा उपस्थित हुन सकिरहेको थिइनँ। आज निकै दिनपछि उपस्थित भएको छु। आज जेनजी आन्दोलनको उपलब्धिका विषयमा कुराकानी गरौँ। आन्दोलनमा झन्डै 80 जनाको ज्यान गइसकेको अत्यन्तै दुखद खबरहरू आइरहेका छन्। अरबौंको भौतिक सम्पत्तिमा क्षति भएको छ। यो अत्यन्तै दुखद कुरा हो। तर जेनजीको माग के थियो र के पुरा भयो त? यो महत्त्वपूर्ण विषय हो। आज म तथ्यमा आधारित रहेर यहाँहरूसँग कुराकानी गर्दैछु। जेनजीको आन्दोलन सरकार परिवर्तनसम्म मात्र सीमित थिएन। यो आन्दोलनको मुख्य माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र भ्रष्टाचार नियन्त्रण थियो। अब यस आन्दोलनले प्राप्त गरेको सरकार परिवर्तनको उपलब्धिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउन सक्ला त? तथ्यमा आधारित भएर हेरौँ। नेपालको संविधान 2072लाई जेनजी आन्दोलनले अस्वीकार गरेन। उसले संविधान चाहिँ मान्ने तर संसद विघटन हुनुपर्ने र आफूले चाहेको मान्छे प्रधानमन्त्री हुनुपर्ने माग राख्यो। संविधान त यो सम्भव थिएन। संविधान पनि मान्ने र जेनजीले चाहेको प्रधानमन्त्री पनि बनाउनु पर्ने, संसद विघटन पनि हुनुपर्ने भन्ने मागमा नै तालमेल नमिलिरहेको थियो। हुन त आन्दोलन र क्रान्ति भनेको कुनै संविधानको चाहिँ धारा पढेर मानेर गर्ने होइन, तथापि आफ्नो मागमा चाहिँ स्पष्ट र क्लियर हुन जरुरी छ। संविधानको धारा 76मा प्रधानमन्त्रीको व्यवस्था रहेको छ, तर त्यहाँ संसद बाहिरको प्रधानमन्त्रीको परिकल्पना गरिएको छैन। धारा 76को उपधारा 1ले प्रतिनिधि सभामा बहुमत प्राप्त दलबाट प्रधानमन्त्री हुने व्यवस्था गरेको छ। हाल विघटित प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत थिएन। उपधारा 2मा प्रतिनिधि सभामा दुई वा दुई भन्दा बढी दलहरू मिलेर बहुमत प्राप्त गर्न सक्ने दलबाट प्रधानमन्त्री बनाउने व्यवस्था रहेको छ। सोही बमोजिमको प्रधानमन्त्रीले राजीनामा दिएपछि प्रधानमन्त्री पद रिक्त भएको हो। यस्तो अवस्थामा उपधारा 2कै प्रयोग गरेर वा उपधारा 3को प्रयोग गरेर प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। संविधानमा यही लेखिएको छ। जेनजी आन्दोलनका कारण उपधारा 2को प्रधानमन्त्री रिक्त भएको हो। अब विपन्न परिस्थिति र जेनजी आन्दोलनको मागका कारण प्रतिनिधि सभाबाट प्रधानमन्त्री बनाउन नमिल्ने भए पश्चात संवैधानिक सङ्कट आइपरेको हो। यस्तो विषम परिस्थितिमा संविधान पनि नमासिने र जेनजी आन्दोलनको माग पनि समेटिने भनी राष्ट्रपतिले मध्यमार्गी बाटो अपनाउनु भएको प्रश्न देखिन्छ। किनभने उहाँले संविधानको धारा 61को उपधारा 4 अनुसार प्रधानमन्त्री नियुक्त गर्नुभयो भनिएकोमा उक्त धारामा प्रधानमन्त्रीको नियुक्ति सम्बन्धी व्यवस्था नै छैन। त्यहाँ त राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्ने कुरा छ। अब त्यस पश्चात नवनियुक्त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभएको छ, जुन पनि जेनजी आन्दोलनको माग सम्बोधनका लागि मात्र भएको हो। संविधानमा त्यस प्रतिनिधि सभाले प्रधानमन्त्री बनाउन नसकेको अवस्थामा बाहेक प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्री तथा राष्ट्रपति कसैलाई पनि दिएको छैन। अब कुरा गरौँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्न नेपालको संविधान 2072 बमोजिम अहिलेकै परिस्थितिमा सम्भव छ कि छैन? यसको सिधा जवाफ हो, अहिलेको परिस्थितिमा संविधान अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री वा राष्ट्रपति बनाउन सम्भव छैन। अब सम्भव कसरी छ त? सम्भव हुनका लागि प्रतिनिधि सभाको निर्वाचन भए पश्चात प्रतिनिधि सभाको 2/3 बहुमतले संविधान संशोधन गर्नुपर्ने हुन्छ अनि संविधान त सम्भव छ। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो क्रान्तिबाट प्राप्त उपलब्धि हो। क्रान्तिबाट आएको विषय संविधानले रोक्न मिल्दैन र रोक्न सक्दैन भन्ने कुरा त अगाडि नै मैले भनिसकेको छु। त्यो कुरा प्रधानमन्त्री नियुक्ति र प्रतिनिधि सभा विघटनमा पनि लागू भइसकेको छ। त्यसैले यो क्रान्तिको उपलब्धिको रूपमा अहिलेको सरकार र राष्ट्रपतिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्वाचन गर्न सक्छ र यो गर्नुपर्छ। फेरि पनि संविधानमा व्यवस्था छैन भन्दै प्रतिनिधि सभाको चुनाव गरेर प्रतिनिधि सभाबाटै प्रधानमन्त्री खोजियो भने यो जेनजी आन्दोलनले सार्थकता पाउन सक्दैन। संविधान संशोधन गरेर नै प्रधानमन्त्रीको चुनाव गर्ने हो भने हाल तोकिएको मितिमा अर्थात् फागुनमा प्रतिनिधि सभाको चुनाव गरेर त्यो सभाले प्रधानमन्त्री नबनाई संविधान संशोधन गरेर प्रधानमन्त्रीका लागि अर्को चुनाव गर्न पनि सक्छ। तर यो भइरहँदाखेरि संविधान संशोधनको ग्यारेन्टी चाहिँ हुँदैन, किनभने संविधान संशोधनका लागि त प्रतिनिधि सभामा संशोधनको पक्षमा 2/3 बहुमत चाहिन्छ। पछि बन्ने प्रतिनिधि सभामा पुराना दलहरूले 1/3 भन्दा बढी सिट जितेमा र उनीहरूले चाहिँ प्रत्यक्ष निर्वाचित नचाहेको खण्डमा यो सम्भव हुन सक्दैन। त्यसैले जेनजी आन्दोलनको उपलब्धिका रूपमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने गरी निर्वाचन गर्नुपर्ने हुन्छ, तब मात्र शहीदहरूको सपना साकार हुनेछ। यहाँहरू दर्शकहरूलाई चाहिँ के लाग्छ, अब नेपालमा कार्यकारी प्रमुख जनताद्वारा प्रत्यक्ष निर्वाचित होला कि नहोला? आफ्नो विचार कमेन्ट गर्नुहोला।